पोइन्ट फाइभमा यस्तो चाहिँ रहन्छ हाम्रो नेपाल टिमको चाहिँ नि। यस्तो चाहिँ रहन्छ सातवटा गाडी, 405, 6, 7, 8, 9, 10, 11, 405 होइन। र टक्क हिउँमा यहाँ साइडमा हिउँ गरेको छ, साइडमा लगाएको छ, ब्ल्याक आइस छ पुरै।
So we came all around from Kathmandu to here to enjoy our trip.
Vibes आएको छ होइन यो सिमलामा। र गुड मर्निङ भइसकेको छ, भर्खर टक्क उठ्यो होइन। यस्तो थकाइ लागेको थियो कि होइन, मस्तले सुत्यो क्या तातोमा होइन। र 9 भइसकेको छ क्या। र ब्रेकफास्टको लागि त्यसमा के भन्छ त्यो ग्रुपको एउटा बनाएको छ क्या वाट्सएपमा, मेसेज आएको आइरहेछ, टन्नै आएछ। अनि अब जाँदैछौँ होइन ब्रेकफास्ट गर्न रेस्टुरेन्टतर्फ भने। गाडी हाम्रो यहाँ टक्क लाएर पार्किङ भएको छ। र जाडो छ कि यहाँ जाडो छ, त्यहाँ स्वेटर निकाल्नु पर्यो भने कति के के झिक्ने, के के राख्ने होइन, त्यो कुन झोलामा छ के छ भनेर त्यहीँ होइन। त्यो हुनाले यहाँ चाबी यहाँ दिनुपर्ने रहेछ, चाबी लिएर अनि लुगा लगाउँ तातो, अनि ब्रेकफास्ट खान जाउँ।
ए, जाजरकोट खलङ्गा?
हजुर। तिनको फेरि मम्मी ड्याडी कोही पनि छैनन् फेरि।
ए।
एउटा बहिनी छिन्, तिनको यहीँ बिहा गराइदिएका छन् फेरि।
ए।
तल सोलनतिर।
ए, सोलनतिर?
हजुर।
र भनौँ न अब यो हामी चाहिँ अघि ट्रेन चढ्न भनेर गयौँ। ट्रेन हामी जहाँ जान खोजेको एकछिन भयो भने टोय ट्रेन भन्ने रहेछ कि, एकछिन सम्म हिँडौँ, चलौँ 5-10 मिनट, अनि त्यहाँसम्म गाडी आउँछ लिन भन्ने प्लान गरेको थिएँ, त्यो हुन सकेन। अनि त्यसपछि यहाँ आएका छौँ। यो म्युजियम रहेछ, यो अङ्ग्रेजहरूले त्यो बेलामा शासन गरेको बेलामा बनाएको। यो चाहिँ हेरौँ न कस्तो दामी छ क्या त्यो बेलाको होइन, माथि मोहरको उनीहरूको लोगो अनि सबै लेखाएको छ माथि, दामी छ। र भित्र जाने छुट्टै प्राइस छ कि भित्रको चाहिँ 215 रुपियाँ आइस रहेछ। तर भित्रको चाहिँ मान्छे प्याक भएर होला, 2:15 बजी पछि मात्र पालो आउँछ अरे। अब अहिले भर्खर 1:30 भयो होइन, त्यसलाई कुर्नलाई 215तिर भित्र किन हेर्नु पऱ्यो र। भित्र चाहिँ अब अङ्ग्रेज उनीहरू बस्ने बेलाको सुतेको बेडहरू, हाम्रो चाहिँ के अरे त्यो दरबार जस्तो होला क्या, हाम्रो दरबारको म्युजियम बनाएको छ नि त अहिले राजदरबारको, त्यस्तै नै यहाँ त्यो बेलाको अङ्ग्रेजहरूको होइन राज गरेको बेला उनीहरू सुत्ने, खाने, बस्ने, बैठक गर्ने त्यो रुमहरूको होला, तिनीहरूको त्यतिखेर युज गरेको कुराहरूलाई म्युजियम बनाएर राखेको होला। अब भित्र जानु नभएपछि हामी चाहिँ बाहिरैबाट यसलाई टक्क लाएर खिचेका छौँ, हेरेका छौँ एकछिन। त्यसपछि आयो घुम्छौँ, अब यो गार्डन भनौँ, गार्डन पनि घुम्छौँ। अनि त्यसपछि हामी अब आजको भनेको 14 फेब्रुअरी हो होइन। अब आजको दिन चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि साइट सिइङमै बित्ने भयो। भोलि कुर्फी भनौँ न, भोलिबाट चाहिँ अब हाम्रो मेन स्पिति एक्सपेडिसन 7 दिनको हुन्छ, त्यो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब भोलिको दिन भनेको ट्रेनिङ, अब कन्सर्टहरू होइन, रमाइलो गर्ने कुराहरू छ। र त्यो चाहिँ यहाँबाट 20-30 किलोमिटरको ट्राभल हुन्छ होला। कुर्फी समथिङ के भन्ने ठाउँ छ, त्यो भोलि नै थाहा हुन्छ। कुर्फी जस्तो लाग्छ, कुफ्री हो कि कुर्फी हो। अब त्यो म प्रोनाउन्सिएसन गल्ती भएको माफ गर्नु होला, त्यसलाई म सच्याउँला। तर आजको दिन चाहिँ साइट सिइङको भएको हुनाले गर्दैछौँ, हामी घुम्दैछौँ। यो अब हामी भनौँ न यो तल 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 यो चाहिँ यसैको एरिया हो। यहाँ तलसम्म कि होइन, यहाँबाट माथि मात्र होला, यहाँ तल त बस्ती अथवा आर्मी के को हो के हो त्यो छ होइन। यो चाहिँ गार्डन एरिया के, अब त्यो बेला उनीहरूको प्रपर्टी होइन, मस्तले बस्ने होइन, इन्जोयमेन्ट गर्ने प्रपर्टी बनाएको रहेछ। अनि रेस्टरुम तल छ कि भनेर पनि जान खोजेको हो। यहाँ माथि गार्डन जस्तो खालको मात्रै, अरू खासै छैन। मेन हेर्न लायकको भनेको चाहिँ त्यो छ क्या, बिल्डिङ छ क्या, घर भनौँ न। त्यो अब के भन्ने त्यसलाई, बङ्गलो घर के भन्नु होइन, घर त हामी जस्तो पैसा नहुनेको पो हुन्छ त, त्यो त बङ्गलो होला अथवा चाहिँ नि के भन्छ त्यसलाई, त्यसको भन्दिनँ हजुरहरूले के भन्दो रहेछ भनेर होइन। त्यस्तो चाहिँ रहन्छ भने अल ओके छ। टोय ट्रेन चढ्न पाइएन क्या मेन कुरो चाहिँ। र अनि हामीले भनौँ न आज अब आफ्नो गाडी लिएर यहाँ इस्यु त छैन होइन, घुम्न सकिन्छ, तर आफ्नो गाडीले एक दिन रेस्ट होस् न, रेस्ट पनि होस्। अनि फेरि सबै गाडी लिएर पार्किङ गर्न पनि त टेन्सन हुन्छ। यहाँ त एक्जिट हुने होला, टोइलेट छ। र यहाँ भनौँ न त्यो जुन त्यहाँ फलाममा चाहिँ नि राखिएको छ त्यो इमेज हजुरले हेर्नुभयो होला। त्यसको विषयमा चाहिँ यहाँ लेख्दा छ कि इङ्ग्लिसमा लेखाएको छ होइन, के के छ हजुरले पज गरेर यसलाई पढ्न सक्नुहुन्छ। हामीलाई त्यति पढ्ने मेरो फुर्सद छैन। यो टक्क लाएर इको भ्यान, यो अल्टो बुक गरिएको छ आज एक दिन भयो। हाम्रो नेपाली दाजु नै हुनुहुँदो रहेछ क्या उहाँ। हजुरको नाम के भन्दै हुनुहुन्थ्यो मैले बिर्सेँ।
मनु बिष्ट।
मनु बिष्ट।
बिष्ट।
बिष्ट दाइ हुनुहुन्छ यहाँ चाहिँ, बिष्ट भनिदिनु पऱ्यो होइन। एकचोटि हिमाचल के अरे यहाँको भाषा बोल्दैन न।
मेरा नाम मनु बिष्ट है। हिमाचल नहीं हूँ।
बोल्नुहुन्छ उहाँले, उहाँ यहीँको बासिन्दा हो, उहाँसँग आधार कार्ड प्यान कार्ड सबै छ। नेपालको पनि यहाँ छ, यहाँको छ होइन?
नेपालको पनि छ।
सही हो। म मेरो यहाँको बनाउनु के गर्नुपर्छ अब?
यहाँकोलाई यहाँका सर्टिफिकेटहरू चाहियो।
के कुरा लाग्छ
पहिला पहिला हामी आउँदाखेरि त केही पनि छैन थियो, यहाँ पुरानो घर मात्रै थियो, अरू केही छैन थियो।
है?
यो अहिले अहिले भर्यो सबै।
सब यहाँ कहाँबाट आएको त यो?
माटो भयो मजाले।
त्यो हिउँ हिउँ पऱ्यो भने अलिक गाह्रो।
ओहो हो, मैले हिजो त्यही भनिरहेको थिएँ कि ठ्याक्क केही वर्षमा अब नगरकोट।
सानोतिनो बरफमा त मान्दैन त यहाँ। बराबरै
किचकिच छ कि त्यहाँको बोर्ड सधैँ चेक गर्छ क्या।
पुरानो बाटो छ।
त्यो मन्दिरले त्यहाँ
जानभित्रहरूलाई बाहिरै भारतमै रोक्नु पर्यो, भित्र जानै दिएन। बोले येल्लो प्लेट अलाउड नहीं है, बोले वाइट प्लेट मात्रै।
त्यही हो कि त्यो उता धनगढीवाला छ नि, के अरे त्यो वाला चाहिँ अब
गोलगप्पे त यसको पनि धेरै फेमस छ।
यसको
यो पानीपुरी किन्ने भने कि पानीपुरी खाने?
अहिले पछि फर्किँदाखेरि आउनु
पानीपुरी।
पानीपुरी खाने क्या?
गोलगप्पे त्यही त ठाउँ ठाउँमा छ क्या। दिल्लीतिर पानीपुरी होइन। हामी पहिला बसेको यहीँबाट थियो कि
जाखु टेम्पल कुफरी जाने नि माथि होइन, कुफरी जाने यो तलको बाटो है।
हामी पहिला बसेको यहीँबाट हुन्थ्यो कि गएर त्यहाँबाट देखाएको थियो यो ठाउँमा जग्गा मन्दिर जाने हो भनेर।
जाखु टेम्पल 2 किलोमिटर माथि हनुमानजीको मन्दिर जुन हामीले हिजो आउँदाखेरि बाटोमा देखाएको थियौँ, टक्क साँगाको जस्तो त्यहाँ जाँदैछ। यस्तो उकालो छ नि यहाँ हेर्नु न, हामी फेरि यहाँ 7जना छौँ है, अनि अलि हेभी हेभी छौँ कि फेरि हामी मान्छेहरू पनि।
यस्तो भयो गणेश दाइको पातलो भने म मात्रै हो।
पातलो भने म मात्रै हो, त्यही भएर
यो पो हो त साइट सिइङ कस्तो मजाले चलाइसकेको।
इको भ्यान पनि यसरी दौडिन्छ। उता रुखमा ठोकेला जस्तो गरेर जान्छ, गएर जान्छ। यस्तो उकालो छ कि यहाँ हेर्नु न, हामी फेरि यहाँ 7जना छौँ है, अनि अलि हेभी हेभी छौँ कि फेरि हामी मान्छेहरू पनि।
पातलो भने म मात्रै हो।
पातलो भने म मात्रै हो, त्यही भएर। बाबा इको भ्यान पनि यसरी दौडिन्छ नि यस्तो उकालोमा। हाई अल्टिच्युड, फेरि हाई अल्टिच्युड त नहुन्छ, यस्तो अल्टिच्युड नै छ नि त यहाँ त। तल 2200 भनेपछि यहाँ त लगभग 2300 2400 होला। भनौँ न अब यो हनुमानजीको यो स्ट्याचु रहेछ हाम्रोमा चाहिँ साँगा। मैले हिजो आउँदाखेरि पनि देखाएको थिएँ भनौँ न, टाढाबाट माथि देखिएको थियो नि। हाम्रो साँगामा चाहिँ शिवजीको स्ट्याचु रहेको छ भने यो चाहिँ यहाँ चाहिँ हनुमानजीको स्ट्याचु रहेको छ। र हाम्रो हनुमानजीहरू, प्योर हनुमानजीहरू चाहिँ भनौँ न उहाँको चरण कमलमा आशीर्वाद लिनु भएको छ। र यहाँबाट देखिन्छ हेर्नु नि बजार, मार्केट एरिया, अर्थात् चाहिँ बजार भन्दा पनि सिमला बजार, सिमलाको बस्ती हामीले त्यहाँ देख्न सक्छौँ। र यहाँ बाँदरदेखि चाहिँ एकदमै भनौँ न डर छ क्या, यी लिएर भागिहालिदिन्छ। ऊ के थियो खानेकुरा हो कि के हो, लिएर भाग्दियो, खानेकुरा राखेको थियो, गइदियो लिएर। ऊ के रहेछ भनेर ऊ खान थाल्यो। अब मोबाइल पनि खोजिदिन्छ अरे उसले त, सबै खोजिदिन्छ अरे, त्यस्तो छ अरे होइन। र भनौँ न हामी अहिले चाहिँ गाडीमा यहाँसम्म आयौँ तल मन्दिरसम्म, र त्यहाँबाट यो हिँड्दै हिँड्दै आयौँ नि त। तर अब यो तल माल रोड भन्छ होइन, जुन चाहिँ मल रोड होइन, मल रोड भनौँ, माल नभनौँ, मल रोड जहाँ चाहिँ नि के छ त भन्दाखेरि त्यहाँबाट पनि हिँड्दै आउन पनि मिल्छ त्यहाँ गाडी राखेर होइन, गाडी पार्किङको त्यहाँ राम्रो छ। अनि यहाँ आउनको लागि चाहिँ एकदम अघि आउँदाखेरि देख्नुभयो नि बाटो जस्तै के अरे मादरले फेरि मोबाइल खोज्दैला भनेर यहाँ मोबाइलको अलिकति डर पनि छ क्या। त्यो साँघुरो अनि त्यसपछि घुमाउरो बाटो छ नि त, त्यस्तो बाटोबाट आउनु अलिकति अब नयाँ आउनेहरूलाई त गाह्रो हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ तल मल रोडमा गाडी राख्ने अनि त्यहाँबाट चाहिँ स्काई होटल पनि छ कि यहाँ, स्काई होटल यहाँबाट, यहाँ स्काई होटल रहेको छ होइन। यहाँबाट यो यहीँसम्म जस्तो लाग्छ मलाई, यो भर्याङ चढ्नु नपरोस् भन्नको लागि हो त्यो चाहिँ होइन। यो स्काई होटल चाहिँ यहाँबाट त्यहाँ तलसम्म जानला हो। तलबाट अहिले जुन हामीले हिँड्दै आयौँ नि, त्यो बुढाबुढीहरूलाई नसक्नेहरूलाई त्यो 20 रुपियाँ तिरेपछि स्काई होटलबाट तल जान पनि सकिन्छ भनेदेखि मल रोडबाट आउने भनेको चाहिँ तलपट्टि छ कि, तल अर्को तल भर्याङ छ अर्को, त्यहाँबाट आउन सकिन्छ। र यहाँ बाद मोबाइल खस्न आउन लागिसक्यो।
তেরে এসে কামড়ে দেবে কিন্তু।
ও এক লাথি তো পাঠিয়ে দিতাম উপরে।
তেরে এসে কামড়ে দেবে কিন্তু।
भन्दै थिएँ नि मैले चस्मा लिएर गएपछि चस्मा लाउनु लागिसक्यो त्यसले।
প্যাকেট দেয় না, 200 টাকা ভাগ গিয়া।
चस्मा लिएर गइरहेछ उसले। यस्तो चाहिँ यहाँ हामीले पाउँछौँ र एकदम सही छ यहाँको भाइब। र यहाँबाट चाहिँ कस्तो त्यो सनराइजकोले गर्दाखेरि होइन कस्तो राम्रो दृश्य भएको छ क्या। यस्तो चाहिँ भएको छ नि यहाँ मन्दिर, अब यता मन्दिर, यहाँ मोबाइल त्यसो भए नतेर्छौँ। यो जाखु मन्दिर मेन मन्दिर चाहिँ यो हो। अब जाखु भन्ने चाहिँ ठाउँको नाम हो। अब जाखु मन्दिर नाम पनि त्यसरी नै नामकरण भयो यसको। र अब मेन चाहिँ हनुमानजीको मन्दिर चाहिँ यहाँभित्र रहेको छ भने त्यो त स्ट्याचु भइहाल्यो होइन। यसलाई के गर्ने त भन्दाखेरि इन्डिकेट गर्ने। र एकदम बाँदरहरूको भाइब्स आइरहेछ। अघि एउटा चस्मा लगिरहेको छ, यहाँ पानीको बोतल तानिदियो, क्यामेराम्यानको उसको आफ्नै भाइब्स छ, अर्को यहाँ ताम्राकारको आफ्नै छ। त्यस्तो छ।
आफ्नै छ।
त्यहाँहरूको आफ्नै छ होइन। र यहाँ यस्तो जस छ हाम्रो वहीँको जस्तो भनौँ न, साङ्गाको माथिको स्ट्याचु जस्तो जस्तै नै फिलिङ्स छ, राम्रो छ। बाटो चाहिँ हो क्या यहाँको, तर यो चाहिँ वान वे मात्रै हो, फर्किनलाई मात्रै। उता आउने भयो भने त यहाँ त तनाव भइहाल्छ नि। आऊ देखिएको छ क्या यहाँ हेरौँ न, यो रेन्ज होइन, अनि त्यसपछि आएर यो घरहरूको यो बस्ती सही अब देखाएको छ। मेन बाक्लो बस्ती चाहिँ मेन बजारमै छ होइन, अरू त त्यो छ भने अब यहाँबाट हामी तल मल रोडमा जाँदैछौँ हिँड्दै। हाम्रो गाडीहरूले यहाँ छोडिदिनु भयो, लिन आउनुहुन्छ एकछिन। यहाँबाट अब तल गाडी जाँदैन नि त होइन, आइसक्यो। यहाँबाट टक्क लाएर एकछिन वक पनि हुन्छ नि त, वक पनि गर्नुपर्छ भनेदेखि अनि मल रोडमा गएर कति बज्यो अहिले? ए 4 बज्नु लागिसक्यो यार, 4 बज्नु लागिसक्यो। बिहान ब्रेकफास्ट गरेको थियो त्यो होटलमा, फ्रीमा पाएको थियो। त्यसपछि त केही खाएको छैन, भोक किन लाग्यो थाले जस्तो भएको भनेर त्यही भएर पो रहेछ। अब गएर खाजा खानुपर्छ, टक्क लाएर त्यहाँको टेस्ट गर्नुपर्छ के के कुराहरू, नयाँ कुराहरू। अनि त्यसपछि आज टाइममा सुत्ने कि भन्ने पनि प्लान छ क्या, मेन कुरो चाहिँ होइन। तर आज र भोलि त रेस्ट नै जस्तो, भोलि कार्यक्रम छ, कन्सर्टदेखि लिएर डान्सिङदेखि लिएर क्याम्पफायरदेखि लिएर एभ्रिथिङ हुन्छ कुफरीमा। भनेपछि त्यसको लागि नि एक्साइटेड छु क्या म।
नेपाल
टक्क स्ट्रिट फुडलाई चाहिँ टेस्ट गरिदिनु लागिरहेको छ। र फेरि भनौँ न अघि गाडी पनि हाम्रो नेपाली दाइ नै भेटिएको थियो, यहाँ पनि नेपाली दाइ नै भेटियो। उहाँ पनि दाङबाट हुनुहुँदो रहेछ, दाङ घोराइबाट, उहाँ पनि दाङ घोराइबाटै हुनुहुन्थ्यो। र म्यागी, अब यो बर्गर, ओके बर्गरहरू। र यो अब भनौँ न स्ट्रिट फुड खानुपर्छ होइन कहिलेकाहीँ, तर यहाँ आएको बेला लोकल टेस्ट पनि गर्नुपर्छ क्या। रेस्टुरेन्टमा त सबै त्यो हिसाबले बनाएको हुन्छ, तर लोकल चाहिँ कस्तो हुन्छ भने त्यो टेस्ट पनि गर्नुपर्छ। त्यो हुनाले म्यागी खान मन लाग्यो भने म्यागी अनि बर्गर अनि र यो भनौँ न यो चाहिँ मल रोड हो। यो चाहिँ अब सपिङ गर्नको लागि मलै मल छ क्या यहाँ चाहिँ, हुनाले मल रोड भन्ने हो। मनालीमा पनि छ त्यस्तै होइन, सिमलामा पनि छ। र माथिबाट हामी जाखु मन्दिर गएर चाहिँ फर्केर अनि हिँड्दै हिँड्दै जस आज चाहिँ भने राम्रो भएको छ कि हेल्थको लागि हिँडिया छ नि त। र यो मल रोडमा हिँडिराखेको छ, यति रमाइलो छ कि हेर्नु नि मान्छे मस्तले गाडी चाहिँ गुड्न पाउँदैन, यहाँ हिँड्ने मात्रै हो। जस्तै भनौँ न एक किसिमले भन्नुपर्दा काइन्ड अफ थाइल्यान्डको पटाया जस्तो स्ट्रिट, वकिङ स्ट्रिट भने जस्तो खालको हो कि यो वकिङ स्ट्रिट, पुरै मान्छेहरू हिँडेको।
नेक्स्ट डे भइसकेको छ। हिजो जुन हामीले रेस्ट गरेका थियौँ, सिमला अलिकति एक्सप्लोर गर्ने प्रयास गरेका थियौँ होइन। र आज अब 15 फेब आजबाट स्टार्ट, तर आज धेरै खासै इन्ट्रेस्टिङ ड्राइभिङ हुनेवाला छैन, तर इन्ट्रेस्टिङ चाहिँ हुनेवाला छ। स्टार्ट गरिदिउँ। ए, हिजो स्टार्ट भएन र यहाँ अब स्टार्टले के गर्छ र। हाम्रो सलिना प्रधान भाइरल दिदीको रिलोड अफिसियल भन्ने, त्यसपछि हाम्रो यो मनाली कसौल, यो हाम्रो सनी दाईको सनसाइन भाइब्स, त्यसपछि यो गरेर चाहिँ स्टिकरहरू टाँस्ने काम भइरहेको छ भनेदेखि नभारा, त्यसपछि विन्टर स्पिटी एक्सपेडिसनमा यो बिस्ट रेडी भइसकेको छ, यहाँ जिम्नी रेडी भइसकेको छ, यहाँ जिप कम्पास एउटा भने नि मैले लास्ट भनौँ न पहिलेदेखि गरेको, अब यो यसको त्यो हुन्छ भनेदेखि यहाँ केटो भएर बसिरहेको छ, यता रुबिकन, यता आइसिसिटी म्याक्स। हाम्रो जे होस् भनौँ न छवटा चाहिँ नेपाली गाडी जुन काठमाडौँदेखि आएको भने एउटा चाहिँ हाम्रो एच हिमाचल प्रदेशको एउटा थपिया छ गरेर हाम्रो टोटल 7वटा चाहिँ नै हामी भएका छौँ भनेदेखि अब भनौँ न यो भिडियो अब हजुरले त्यो सिमलाको हिजो अलिअलि एक्सप्लोर गरेको, त्यसपछि अब आज हामी कुफरी जान्छौँ। यहाँ कुफरी धेरै छैन, 15-16 किलोमिटर छ। अनि त्यसपछि कुफरीमा आज गाडी धुने अनि यस्तै स्टिकरिङको काम हुन्छ, स्टिकरहरू टाँस्ने काम, उनीहरूको ब्रान्डिङको काम होइन हुन्छ भनेदेखि त्यसपछि अनि हामी आज कुफरीमा भरे रमाइलो हुन्छ। आज शिवरात्रिको दिन पनि पऱ्यो, टन्न गाँजा खाइन्छ अनि टोलाइन्छ, त्यति हो। म चाहिँ खाँदिनँ होइन, अरूले खान्छ।
अनि आज अब यहाँबाट अर्कै वाकी टकी दिन्छ कि होइन, अनि त्यो वाकी टकी दिने भएर मैले यो चाहिँ किन हाम्रो फ्रिक्वेन्सी अर्कै हो, यताको फ्रिक्वेन्सी अर्कै हुन्छ कि, त्यही भएर मैले फेरि यस्तो हुन्छ कि अब यो फ्रिक्वेन्सी यहाँको कसरी वाकी टकी युज गर्छ।
यहाँकै फ्रिक्वेन्सी र अब यो होटलमा 2 दिन 2 रात भनौँ न, अब 2 दिन पुरै त बसिएन, बसाइ भएपछि चेकआउट गरेर अब सबै गाडीहरू हामी हाम्रो कन्भोय चाहिँ जाँदैछ कुफरीको तर्फ होइन। र भने नि आजको ड्राइभ खासै धेरै हुँदैन, 14-15 किलोमिटर, धेरैमा 20 किलोमिटर हुन्छ। र अनि आजको काम भनेको वासिङ गर्ने गाडीलाई होइन, त्यसपछि स्टिकरिङको काम गर्ने, जुन माउन्टेन गोट एक्सपेडिसन भन्नेको इन्डियाको भनौँ न जसले अर्गनाइज गरेको छ इभेन्ट, र आज इभेन्ट र बेलुकाको इभेन्ट गर्ने त्यति काम आज रहेको छ भनेदेखि साउथ गेट एकदम भनौँ न प्राइस अब महँगो पनि के भन्ने छ होइन, ठिकै छ प्राइस, 5000 भनेको खासै त्यस्तो महँगो होइन, 5500 भनेको। र प्राइसको हिसाबमा जो छ त्यसमा चाहिँ ब्रेकफास्ट र अनि बेलुकाको डिनर फ्री छ क्या। र ब्याक टु रोड भनौँ न, अब यो सिमलाको यो हाइवेमा होइन प्रवेश गरिसकेका छौँ। जुन हाइवे हामीले अब यही हाइवेलाई समाउँदै समाउँदै माथि जान्छौँ र अहिले कुफरीतर्फ जाँदैछौँ। र हाम्रो कन्भे बढिरहेछ। अब यही हो, अब मेन बाटोमा हिँड्दाखेरि अब कन्भेमा फेरि यहाँ चाहिँ के भने अलिकति ठाउँ देख्नु हुँदैन, ओभरटेक गरेर ठ्याक्क बिचमा आइहाल्नुहुन्छ नि त होइन, आउनु पनि पर्छ। अब हामी पो कन्भेमा छौँ त, तर अब अरू मान्छेहरू त त्यो अनुसारले हाम्रो त्यो भन्ने उहाँले बुझ्नुहुन्न नि त होइन। उहाँले रोडमा हाइवेमा हिँड्दाखेरि अगाडि जिप कम्पास रहेको छ र हाम्रो अगाडि अगाडि बढिरहेको छ। ढाली टनल, ढाली टनल वेस्ट पोर्टल, ढाली टनलको वेस्ट पोर्टल रहेछ यो। कुफरी जानुभन्दा अगाडिको यो चाहिँ भयो ढाली पारी, र त्यति ठुलो भनौँ न टनल छैन यो।
स्लाइटली स्लाइटली चाहिँ नि अब अल्टिच्युड पनि गेन गर्दै गर्दै अनि माथि चढ्दैछौँ। अब डाँडा नै चढ्ने हो होइन। र हाम्रो कन्भोय जोस बढाएको छ अगाडि। फाइनली हिउँ देख्न पाइयो। अब हामी यो कुफरी जाँदै गर्दाखेरि होइन, अब यो त अस्ति नै परेको, जनवरीमा परेको हिउँ जुन भनौँ न, सिमलामा पुरै घाम लाग्ने भएर सबै पग्लिसक्यो। र यहाँ पनि जहाँ जहाँ घाम पर्दैन कि, जस्तै हाम्रो दामनमा जस्तै जहाँ जहाँ घाम पर्दैन नि, घाम नपर्ने ठाउँमा चाहिँ हिउँ देखिन्छ क्या, देखिन्छ। माथि गएपछि त बाटोमै देखिन्छ होइन, त्यो त अभियसली, किनभने र यो कुफरी नपुग्दा नपुग्दै हिउँको दर्शन गर्न पाइएको छ होइन। यसैको लागि नै आएको हो, अझ हिउँ स्नो ड्राइभकै लागि आएको हो। Let's hope for the best होइन, स्नोफल होस् भनेर। अब जे हुन्छ उनीको परमात्माको हातमा छ। र कुफरी आइपुग्न लागि जस्तो लाग्छ। तेल पनि हाल्नुपर्ने छ, तेल हाल्नु तेलभित्रै छिर्या हो, छ। हाम्रो विजय मोक्तानजी अगाडि छिर्नु भएको छ तेल हाल्नको लागि। हामी पनि हाल्नुपर्छ, फुल ट्याङ्क हाल्नुपर्छ। तेल सुकिसकेको छ, रिजर्भमा आइसकेको छ। र हिउँको दर्शन सँगसँगै अब हिउँको मजा अब सुरु हुन्छ भनौँ न।
अब एडवेंचर एक्टिविटीज के साथ साथ कुफरी दर्शनीय स्थलों।
यस भनौँ न, कुफरीमा पनि नेपाली दाजुभाइ टन्नै भेटिएको छ, यहाँ फोटो खिच्न थालिएको छ। यो पेट्रोल पम्पमा बाइकमा आउनु भएको रहेछ भनेदेखि अब यहाँ डिजल हाल्नु पऱ्यो फुल ट्याङ्क भनेर यहाँ लागिएको छ। फुल ट्याङ्क गर्दैछ, 41 42 जाँदैछ, फुल ट्याङ्क गर्नुपर्छ, रिजर्भमा आएको थियो होइन। र यो ट्रिपमा मैले तेल हालेको भनेको काठमाडौँमा निस्किने बेलामा सीतापाइलामाबाट निस्किने भनौँ न, जहाँ क्याफे सनसाइन क्याफेबाट निस्किने बेलामा हालिएको थियो। कति हालिएको थियो भने त्यतिखेर नेपाली 7,000को हालिएको थियो, किन त्यतिखेर त्यति भइसकेको थिएन। त्यसपछि आएर फुल ट्याङ्क थियो, त्यसपछि आएर कहाँ हालिएको थियो, इन्डिया छिर्ने बित्तिकै हालिएको थियो। अनि त्यसपछि आगरामा हालिएको थियो। र अब यो फोर्थ टाइम भनौँ न, थर्ड फोर्थ टाइम हाल्दैछु मैले तेल। र जान्छ जस्तो लाग्छ मलाई, 70-75 जान्छ जस्तो। ट्याङ्की देखाइसकेको छ तेल। फाइनली यो कुफरीको यो जुन इभेन्ट हुने ठाउँमा आइपुगिसकेको छ। र अब एडभेन्चर रिजोर्ट भन्नेमा छ होइन, टन्नै गाडीहरू हुन्छ। अब चाहिँ भन्ने सही भाइब्स आउनेवाला छ क्या यो विन्टर स्पिटी एक्सपिडिसनको होइन। र हिउँमा गाडी ल्याइसकिएको छ, ब्ल्याक आइस नै ब्ल्याक आइस छ क्या त्यो भएको ठाउँमा, जहाँ चाहिँ अब घाम पर्दैन नि, त्यहाँ गाडी गुड्दा गुड्दा त्यो आइस भइसकेको हुन्छ क्या। टेन गोट 13 विन्टर एक्सपेडिसनमा हामी आइसकेका छौँ। फाइनली इन्टर भइसकेको छ।
अब कसले बोक्नुहुन्छ? मैले कसै यहाँको अरू कामको लागि कहिले गाडी लिएर आउनुपर्ने हुन्छ, घरि के खाना स्टेजमा बोलाउँछ त्यो बेलामा आउनुपर्ने हुन्छ है। त्यसको लागि एउटा रेस्पोन्स मात्रै बोक्नु है, र प्लिज नहराउनु।
यो चाहिँ यो वाकी टकी चाहिँ हाम्रो भन्दा अलिक महँगो वाला हो।
To brake suddenly, right? Just imagine there is a dog running. So what you do is you brake like this. ऐसे ब्रेक मारा, सबको झटका लगा, गाड़ी को कितनी जोर से लगा होगा। You are on snow or ice, गाड़ी will skid. तो वो नहीं करना।
ब्रेक नलगा भनेको।
So tap braking. Other thing is when you have to go downhill, अच्छा उससे आता हूँ, short of the runway. How to turn? So use the outer line towards the cliff and then go towards the hill. Why to do this? Because earlier you had 4 feet of gap between the road and the cliff. Now you have about 20 feet of margin of error. तो गाड़ी घूमता भी है, कुछ भी होता है, तो you have place to rectify. And manual में डाउनहिल सपोज करो आप जा रहे हैं और आपको पता है कि गाड़ी स्लिप होएगा होएगा, कोई ऑप्शन नहीं है। सो आप instead of using first gear, second gear, third gear, you use reverse gear. Put the car in reverse and go, press the clutch, keep going. जहाँ स्लो करनी है, take your foot off the clutch, accelerator दबाया, गाड़ी रुकी और बंद भी होगी।
वो वाले तो ट्रेनिङ
ल्याएर यहाँ ल्याएर राखियो होइन, हिउँ भएको ठाउँमा यहाँ टपमा, किनभने तल इभेन्ट भइरहेछ होइन, त्यसले गर्दाखेरि अलिकति गाडी जाम भयो भनेर। र हामीले सबै अब यो ज्याकेट होइन, स्टिकरहरू सबै लिइसक्यौँ भनेदेखि हेर्नु न दृश्य यहाँ यस्तो छ भने यहाँ इभेन्ट भइरहेछ। आज ठुलै इभेन्ट हुन्छ आजको दिन भनेको होइन, ड्राइभ भनेको भोलिबाट मात्र सुरु हुन्छ। सिमलाबाट यहाँसम्म चाहिँ मात्र हाम्रो ड्राइभ हो भनौँ न। मेन मिटअप पोइन्ट त यो हो नि त, मेन मिटअप पोइन्ट यो हो। र वकीटकी पनि माउन्टेन गोट भनेर 409 गोट 409 परेँ म चाहिँ होइन। मेरो गाडी चाहिँ हाम्रो 405देखिबाट 9सम्म रहेको छ भनेदेखि यहाँ अब ज्याकेट पनि पाइयो भने कार्ड पनि बनाइसकेको छ, कार्ड डिजाइन्स भनेर माउन्टेन गोटको यो यसमा कार्ड पनि बनिसकेको छ। र अब ज्याकेट लिने होइन, यो वकीटकी चाहिँ सबैलाई दिएको हुन्छ होइन, डिपोजिट यसको 4000 रुपियाँ राखेको छ। यो चाहिँ वकीटकी फिर्ता गरेपछि यसको सेक्युरिटीको लागि हो, पैसा फिर्ता भइहाल्छ। र त्यस्तो चाहिँ रहन्छ भने अब लन्च गर्नु जानु पऱ्यो। लन्च मेन कुरो लन्च इम्पोर्टेन्ट छ। भोक लागिसक्यो, बिहान नास्ता ब्रेकफास्ट गरिरहेको थियो सिमलाको होटलमा साउथ गेटमा, त्यसपछि गएको छैन, 3 बजिसक्यो, त्यो हुनाले भोक लाएर ज्यादै भइसक्यो। र टक्क हिउँमा यहाँ साइडमा हिउँ गरेको छ, साइडमा लगाएको छ, ब्ल्याक आइस छ पुरै। अब माथि तल माथि तल चलिरहेको छ कि यो गाडीको, किनभने अब गाडी धेरै छ होइन, गाडी धौला भनेको फालै नआउने, अर्को ल्याएर छिराइहाल्ने, अनि फेरि त्यो हुनाले गर्दाखेरि अब गाडी धुने काम त्यस्तै हो। अब स्टिकर चाहिँ टाँस्नु जानु पऱ्यो भनेर तल ग्राउन्डमा सबैजना छन्, त्यहाँ गएर स्टिकर चाहिँ टाँस्नु पऱ्यो। त्यस्तो चाहिँ रहन्छ होइन। मोटे भाइलाई स्याहाँ स्याहाँ भएको छ। र मैले ब्रेक थिचेँ होइन, एक नम्बरमा यत्तिकै हिँडिरहेको छु कि अब त्यो ब्रेक किन थिच्ने होइन, थिच्नु पनि पर्दैन, रेसमा पनि जाने होइन। यहाँ फेरि छेउछेउमा गाडीहरू टन्नै छन् नि त होइन, उनीहरूले गर्दाखेरि सानो। माउन्टेन गोट 409, हामी चाहिँ 409 पऱ्यौँ। 407, 8, 9, 10, 11सम्म हाम्रो ग्रुप भयो। अब यसलाई साइडमा यो पनि इन्स्ट्रक्सन छ क्या, कहाँ कहाँ टाल्ने भनेर, कसरी टाल्ने भनेर इन्स्ट्रक्सन छ। मेरो जति रह्यो स्टिकर त यहाँ यत्रो यो नै सही। मैले भन्दै थिएँ नि फेरि यो स्टिकर के टाल्नुपर्छ भनेर, आउँछ भनेर, त्यही नै हो, सही हो, सही हो ल।
माथि 70 सबै मैले चेक गरेर ल्याइदिएँ। चेक गर्नु किन गर्नु सबै।
बस माउन्टेन गोट, गोटको बच्चा यहाँ फेरि खेच्छ चलिहाल्छ यो, हावा छिर्यो।
अनि यो बेनिफिट टाल्नुपर्छ इन्डियन।
र स्टिकर टाँस्ने काम डन भइसकेको छ, सकिसकेको छ होइन। टक्क लाएर हेरौँ यहाँ माउन्टेन गोट एक्सपेडिसनको स्टिकर स्टिकर छ गाडीहरूलाई, यस्तो सही भाइब्स आइरहेको छ होइन। गोट 409मा परेँ म चाहिँ, माउन्टेन गोट एक्सपेडिसन। त्यसपछि आएर पछाडि पनि टन्नै छ, हाम्रो भाइरल दिदीको फोटो पनि आएको छ है, मार्क्सवाली दिदीको होइन। त्यस्तो चाहिँ रहन्छ भनेदेखि यो हाम्रो निशान बाह्र क्याप्टेनको पनि यस्तो छ, यहाँ यस्तो छ विन्टर स्पिति एक्सपेडिसनको गोट 409 अन्तर्गतको यस्तो दामी बनेको छ। र सबै गाडीहरूमा स्टिकर गर्ने काम कम्प्लिट भएको छ र अब लास्ट एउटा इभेन्टको मात्र काम बाँकी छ। त्यो इभेन्ट पनि अब एकछिनमा सुरुवात हुन्छ भनौँ न, एकछिन भन्नुपर्दा 5:15 5:30 भइसक्यो भनेदेखि। 5मा यस्तो चाहिँ रहन्छ हाम्रो नेपाल टिमको चाहिँ नि यस्तो चाहिँ रहन्छ। सातवटा गाडी, 405, 6, 7, 8, 9, 10, 11, 405 होइन 406 जस्तो लाग्यो मलाई। त्यस्तो चाहिँ रहन्छ भनेदेखि अब यो इभेन्ट आजको हो, भोलिदेखि त फेरि स्ट्रेसफुल ड्राइभिङ भनौँ न, आज त ड्राइभिङ नै छैन भन्दा नि हुन्छ। भोलि कालपासम्मको छ क्या अरे, 210 किलोमिटर कि कति किलोमिटर छ जस्तो लागेको छ त्यसमा हेर्दाखेरि। भोलि चाहिँ ड्राइभिङ धेरै नै हुन्छ होइन। अब आज चाहिँ स्टिकर इभेन्ट होइन, अनि ट्र्याकको त्यो गरिरहेको थियो माथि, स्टन्ट सिस्टन्ट पनि गरिरहेको थियो। अब हामी आफ्नो त्यसमै कार्ड बनाउने, यो बनाउने, त्यो बनाउनुमा लागिराखेको थियो नि त। अनि ज्याकेटले नि त्यो गर्ने, रजिस्ट्रेसन गर्ने सबैतिर लागिराखेको थियो भने अब चाहिँ अल ओके छ। र आज शिवरात्रिको दिन 5:30 भइसकेको छ। र अब भनौँ न यहाँ कार्यक्रम अझ अब एकछिनमा हुन्छ, तर अब रुमको लागि चाहिँ अब आजबाट भनौँ न 15 तारिकदेखि 7 तारिकसम्म चाहिँ यो जसले अर्गनाइज गरेको छ इभेन्ट, यो उहाँहरूले नै होटलहरू अनि लजिङ होइन, अनि त्यसपछि बिहान लन्च, ब्रेकफास्ट, डिनर सबै हुन्छ। त्यसको लागि अब रुममा भनौँ न होटल कहाँ बुक एलोकेट गरिसकेको छ त्यहीँ चाहिँ हामी गएर अनि लगेजहरू निकालौँ, अनि फेरि पछि अनि आउँला भन्ने हिसाबमा जाँदैछौँ। र सही मजा आएको छ। हिउँ साइड साइडमा, तल ब्ल्याक आइस। पार्क गर्ने ठाउँमा होटल यहाँ बुक भइसकेको छ र पार्क गर्ने ठाउँमा पार्क गरिसकेको छ नेपाली टिमको गाडीहरू र अरू टिमको गाडीहरू पनि होइन। अब हरेक भनौँ न इन्डियाको कुना कुनाबाट यो इभेन्टमा पार्टिसिपेट गर्न आउनुभएको छ होइन सम्पूर्णहरू भने। खासै कन्सर्ट चाहिँ खासै त्यो भएन।
Okay. 501. 501. क्या करेंगे वो बच्चे लोग? You are mountain goats now, yeah? So we are just
404, 21, Rahul Agarwal, 405, Zen Greta, Nepalis.
Yo, yo, yo!
406.
Team, we are seven cars from Nepal. Actually, six cars. One is from HP, Himachal Pradesh, but they are Nepali guy. So we came all around from Kathmandu to here to enjoy our trip. You know, this will be my second mountain goat trip, but you know, the Spiti is, I think, is kind of fun for me. Even in last year also, I was here in Spiti for the Rally of Himalayas in motorbike racing. I was there. So I've been to
Awards, best official, best participant. There are different features, so we'll be penalizing you. Now calling upon our senior most official, Vinci uncle.
रुममा आइसकेको छ होइन, र यो वकीटकी सँगसँगै यो ज्याकेटले बताइसकेको छ कि हाम्रो अब भनौँ न यो स्पिति, विन्टर स्पितिको चाहिँ नि यो ट्रिप सक्सेस भइसकेको छ भनेर होइन। अब अझै भनौँ न सक्सेस हुनको लागि अब यो कुफरीबाट चाहिँ हाम्रो भनौँ न नेक्स्ट डे भोलिबाट चाहिँ अब हाम्रो यहाँ कन्भोय सुरु हुन्छ होइन। भोलि 210 किलोमिटरको ट्राभल रहन्छ हाम्रो चाहिँ यो कुफरीबाट काल्पासम्म 210 किलोमिटर। र भोलिको ट्राभल भनेको भनौँ न अलि स्पिड नै हुन्छ होइन। र भनौँ न जुन आजको काम, आजको भनेको चाहिँ अब बिहान हामी यहाँ आयौँ, यहाँ आइसकेपछि रजिस्ट्रेसन गऱ्यौँ, रजिस्ट्रेसन एभ्रिथिङ कम्प्लिट भइसकेपछि त्यो भयो, स्टिकरको काम भयो, त्यसपछि ट्रेनिङ गर्ने भनेर अब कसरी चलाउने भनेर नर्मल बेसिक ट्रेनिङ जस्तो पनि भयो होइन। अनि त्यसपछि आएर अनि माथि कन्सर्ट जस्तो खासै त्यस्तो धेरै हुन सकेन। अनि त्यसपछि ब्रिफिङ लास्ट नाइट भनौँ न लास्ट चाहिँ नि नाइटमा चाहिँ नि ब्रिफिङ भयो भनेको यो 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 गर्न मिल्छ, यो गर्न मिल्दैन, अथवा चाहिँ यो यो गर्नु होला भन्ने हिसाबमा होइन कन्भोय भनेर राखिएको छ। टोटल यो कन्भोयमा यो भनौँ न माउन्ट गोटको चाहिँ नि यो विन्टर स्पिति एक्सपेडिसनमा 102वटा गाडी चाहिँ नि भनौँ न सामेल भएको छ। 102वटा गाडीको कन्भोय हुन्छ। त्यसमध्येमा हामी नेपालबाट आउने 6वटा गाडी र नेपालीहरू भनौँ न एउटा एचपी हाम्रो यहीँ सुमन दाई यहीँ हिमाचल प्रदेशमा रजिस्टर भएको गाडी छ। गर्दा हामी नेपालीहरूको 7वटा गाडी, तर नम्बर प्लेटको हिसाबमा चाहिँ नेपाली नम्बर प्लेट भएको गाडी चाहिँ 6वटा गाडी त्यसमा इन्क्लुडिङ रहेको छ भनेदेखि कन्भोय 1, 2, 3, 4, 5 होइन 6 त्यसरी चाहिँ छुट्याएको छ। हामी कन्भोय नम्बर 4मा परेको हुनाले गर्दाखेरि हाम्रो नम्बर चाहिँ 405मा विजय मोक्तान, त्यसपछि 406, 7, 8, 409मा म, अनि 410, 11 गरेर हाम्रो ग्रुपको चाहिँ 405बाट स्टार्ट भएको छ। मेरो 409 रहेको छ होइन। र एकदम एक्साइटमेन्टले भरिएको छ र भोलि झन् भोलिको यो ट्राभलको लागि हजुर पनि एक्साइटेड हुनुहुन्छ होला भन्ने आशा गर्छु। आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई भनौँ न खासै त्यो अब ट्राभलसँग रिलेटेड भएन कि सिमलालाई अलिकति एक्सप्लोर गरियो होइन, मल रोड, त्यसपछि आएर जाखु मन्दिर, त्यसपछि जुन त्यो म्युजियम जस्तो होइन, अनि टोय ट्रेनको लागि पनि गइएको थियो, त्यो हुन सकेन। त्यो कुराहरू सँगसँगै समेटेर मैले राखेँ भने हजुरलाई आशा गर्छु यो भिडियो मन पर्ला भने, यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि नेक्स्ट भिडियो हेर्न पटक्कै नछुटाउनु होला। धेरै एक्साइटमेन्टले भरिएको हुनेवाला छ, हिउँले भरिपूर्ण भएको सम्पूर्ण इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कन्टेन्ट आउनेवाला छ र एक्सप्लोर गर्नेवाला छु। यति भन्दै हजुरहरूसँग बिदा माग्छु म। हस्।